नेपाल कम्युनिस्ट पार्टी बहुमत निकट अखिल क्रान्तिकारी बर्दियाले बाँसगढी नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखामा अनिश्चितकालका लागि ताला लगाएको जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमत निकट अखिल क्रान्तिकारीका बर्दिया इन्चार्ज भरत परियारले बाँसगढी नगरपालिकाले सरकारी विद्यालय अतिरिक्त कक्षाका नाममा शुल्क उठाउन पाउने संविधान र जनविरोधी निर्णय गरेर अभिभावक र विद्यार्थीमाथि चर्को आर्थिक भार थोपरेको बताउँदै उक्त प्रकारको शुल्क खारेजीको निम्ति हाम्रो सङ्गठनले मौखिक रूपमा सचेत गराउनुको साथै यही भाद्र 18 गते पालिकाका 13वटा विद्यालयमा
सहित भन्नुहोस् किन ताला लगाउनु?
नमस्ते, म भरत परियार, अखिल क्रान्तिकारी, यो बर्दिया जिल्ला इन्चार्ज। हामीले यो शिक्षा शाखामा चाहिँ यो बाँसगढी नगरपालिकाको चाहिँ शिक्षा शाखामा तालाबन्दी गरेका छौँ। तालाबन्दी किन गर्यौँ भन्दाखेरि अहिले बाँसगढी नगरपालिकाले सम्पूर्ण रूपमा शिक्षालाई निजीकरणतिर धकल्ने मनसायका साथ जुन नगरपालिकाले नै यो सामुदायिक विद्यालयबाट शुल्क उठाउने जो निर्णय गरेको छ, त्यो निर्णय भनेको सम्पूर्ण रूपमा यो सामुदायिक विद्यालयलाई निजीकरणतिर धकल्ने र सम्पूर्ण रूपमा व्यापारको एउटा साधन बनाउने नियतका साथ जो खालको निर्णय गरेको छ, यो सम्पूर्ण रूपमा खारेज गर्नुपर्छ र विद्यार्थीले सही तरिकाले पढ्न पनि पाउनुपर्छ। सरहरूले चाहिँ सम्पूर्ण त्यहाँका शिक्षक शिक्षिकाहरूले चाहिँ तलब पाउनुपर्ने पारिश्रमिक पनि पाउनुपर्छ, तर त्यो सम्पूर्ण व्यवस्था चाहिँ यो पालिकाले गर्नुपर्छ। यो पालिकाले यहाँ गरिब जनताहरूबाट चाहिँ चर्को शुल्क मनोमानी विद्यालयले पैसा उठाइराखेको अवस्था छ। अहिले कोही 15,000, 16,000, 12,000, 13,000 यसरी उठाइराखेको अवस्था छ। यो निर्णय यो सम्पूर्ण यहाँका जनताहरूलाई झन् गरिब बनाइदिने खालको चाहिँ जो निर्णय छ, यो सम्पूर्ण रूपमा खारेज गर्नुपर्छ र यहाँका विद्यार्थीहरूले निःशुल्क रूपमा पढ्न पाउनुपर्छ भन्ने कुरा हामीले यहाँ राखेर यो र यहाँका चाहिँ सम्पूर्ण चाहिँ विद्यालयबाट, मावि तहका विद्यालयबाट हामीले दसैँवटा के अरे 10 क्लास पढ्ने सबै विद्यार्थीहरूबाट चाहिँ हस्ताक्षर सङ्कलन गरेर मागपत्र पनि बुझायौँ, 72 घन्टे अल्टिमेटम पनि दियौँ। उहाँहरूले कुनै पनि खालको व्यवस्था गरेपछि हामीलाई चाहिँ आज हामी चाहिँ तालाबन्दी गर्न बाध्य भएका छौँ। यो तालाबन्दी मात्रै नभएर यो मागलाई, यो चाहिँ शुल्कलाई पूर्ण रूपमा खारेज नगरिँदासम्म हामी चाहिँ सङ्घर्ष, थप सङ्घर्ष गर्ने चाहिँ यहीँबाट घोषणा गर्न चाहन्छौँ। यसको सम्पूर्ण रूपमा जिम्मेवारी यो पालिका हुनेछ। यो विषयमा धन्यवाद।
हस्, धन्यवाद।
कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको हस्ताक्षर संलग्न गराई उक्त प्रकारको शुल्क खारेजीको निम्ति 72 घन्टे अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएको थियो। त्यसको सुनवाई नभएपछि आफूहरूले बाध्य भएर तालाबन्दी गरेको बताउनु भएको छ।